भनेको भिजिट भिसा प्रकरण राजसभाले छोड्नु भएन, त्यो मुद्दालाई छोड्नु भएन।
त्यो त कसरी छोड्छ? त्यो भिजिट भिसाको मुद्दा भनेको त रमेश लेखकको मात्रैको मुद्दा होइन नि त, यो त आम नागरिकको सुरक्षाको विषय हो।
भनेको अहिले बनाएको उच्चस्तरीय छानबिन समितिलाई मानेर चाहिँ राजसभाले यो मुद्दालाई छोड्नु आफैमा गलत हो। त्यसो भए
यसलाई अन्डरमाइन गरेको, विषयलाई अन्डरमाइन गरेको, यत्रो ठुलो विषय छ, तपाईँले अनुसन्धान गरेर खिचटिउरी गरेको क्या यो? यो त विषयलाई गिजियाएको हो। र रवि के अरे यो तपाईँको रमेश लेखकज्यूले चाहिँ नि सम्मानित के अरे माननीय गृहमन्त्रीज्यूले आफ्नो ओझलाई आफै घटाउनु भएको। उहाँ प्रष्ट हुनुहुन्छ, छोडिदिए के हुन्छ भने तपाईँ उहाँ संलग्न भए त भए छैन भनेदेखि तपाईँले ल अनुसन्धान गर्नुहोस्, म राजीनामा दिएँ, मैले ल गर्नुहोस् तपाईँहरू भन्नुभयो त उहाँलाई नबिराउनु नडराउनु, त्यही होइन।
होइन, उहाँ त कर्मचारीले गरेको गल्ती हो, म कहाँ राजीनामा दिने?
होइन,
आजसम्म कर्मचारी गल्ती गरेकोमा को मन्त्रीले दिएको छ राजीनामा, कतिले दिनुभयो?
देखाउनु पर्यो नि त नमुना।
तपाईँको पार्टी सभापति पनि त पार्टी सभापतिलाई मुद्दा मतलब त्यो खालको चाहिँ उठिरहँदा के अरे राजसभा सभापतिले के राजीनामा दिनुभयो भन्नु खालको तर्क गर्नुहुन्छ उहाँले।
त्यो नराम्रो कुराको पछ्याउने होइन नि त, राम्रो कुरातिर पछ्याउनुहोस् न। तपाईँ स्टेटमेन्टसिप लिनुहोस् न, तपाईँ स्टेट तपाईँको चाहिँ नि अब के छ भने एउटा नमुना नेताको रूपमा देखा पर्नुहोस् न। अहिले काङ्ग्रेसमा अब दोस्रो पुस्ताहरूमा पनि खडेरी पऱ्यो भनिराखेको बेलामा रमेश लेखक जस्तो मान्छे चाहिँ पनि छन् है यहाँ, होइन?
नैतिकता देखाउने, नैतिकवान हो भन्छ नि फेरि आफैलाई।
नैतिकवान सबै डराउँछन् भोलि तपाईँको, किनभने अब तपाईँले भन्नुहोस् न, रमेश लेखकहरू लगायत गगन थापाहरूदेखि लिएर दोस्रो पुस्ता होइन, जनताहरू अहिले किन मान्छे चाहिँ यति फ्रस्ट्रेट छन् भन्दाखेरि
भनेको इतिहास रच्ने पालो अब चाहिँ रमेश लेखकको हातमा छ, यदि अवसर छ त्यो
अवसर छ है, अवसर छ है, यो बिरलै अवसर आउँछ फेरि, यस्तो बिरलै अवसर आउँछ, जो कोही नेतालाई पाउँदैन, जो कोही बेलामा पनि यस्तो आउँदैन।
जो कोही नेतालाई पाइँदैन,
त्यो उहाँलाई चाहिँ नि आफू क्लिन चिट लिएर भोलि राजनीतिक रूपमा उहाँको त अहिले उदयमान अवस्था हो नि त, किनभने दोस्रो पुस्तामा गइरहेछ राजनीति नेपाली काङ्ग्रेसमा। त दोस्रो पुस्तामा जाँदाखेरि गगन थापाबाट बिस्तारै नागरिकहरू चाहिँ नि डिप्लोइड हुँदै गरेको विषयमा, बिस्तारै गगन थापालाई छोड्दै गएको विषयमा त नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण नागरिकहरू रमेश लेखकमा स्टोर हुँदैन त। भोलि राजसभा भन्नेको सम्भावनै हुँदैन। तपाईँ रमेश लेखकले यस्तो खालको व्यवस्था के अरे व्यवहार देखाइदिनु भने त काङ्ग्रेसको विकल्प अर्को मान्छे खोजेर कहाँ हिँड्छन् त नि? यो त त्यो नैतिकता देखाउनु भयो भने त भोलि उहाँ त तपाईँको अहिले भनौँ न तपाईँको चाहिँ राजनेता चाहिएको छ नेपालमा, राजनेता छैन भन्ने छ, त्यो उहाँले देखाइदिनु भयो भने त कुरै सिद्धियो त।
त्यो नैतिकता देखाउनु पर्यो।
अरू धेरै धेरै हुन्छ हेर्नुहोस्, राजसभाको क्रेज 84 भन्ने नै आउँदैन यहाँ।
रमेश लेखकको राजीनामा यदि दिनुभयो र नैतिकता देखाउनु भयो भने
देखाउनु भयो र भोलि क्लिन भयो भने त तपाईँ नागरिकहरू कहाँ जान्छन् त? तपाईँ हामीले पनि रमेश लेखक भन्नुपर्ने हुन्छ, किनभने हामी कुनै कुनै पार्टीको हामी तपाईँको चाहिँ नि अब सधैँ यो पार्टी भनेर हाम्रो त्यो के अरे विरासतै लिएर आएको, त्यो चाहिँ नि हामी के अरे पर्मानेन्टली कुनै पार्टीका मान्छे त होइन नि, हामी त एजेन्डालाई समर्थन गर्ने हो नि त।
होइन, मैले फेरि राजीनामा दिनु सुन, ओके होइन, उहाँले राजीनामा दिनुभयो, फेरि यो छानबिन समितिले काम गर्दैन भन्नुहुन्छ, फेरि राजसभा भनिरहेछ भनेको के अर्को छानबिन समिति बनाएर राजीनामा दिनुपर्ने हो त?
ल ल ठिक छ, ल ठिक छ।
के हो त कुरो, के हो?
अहिले तपाईँको चाहिँ नि के अरे शङ्कर दास बैरागीज्यूको नेतृत्वमा संयुक्तमा छानबिन समिति बनाउनु भयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एमाले मात्रै एक्लै लगेर मान्छे कहाँ राख्ने त, होइन? र सँगसँगै के छ भन्दाखेरि नागरिक समाजहरूले पनि अहिले चाहिँ रवि लामिछानेप्रतिको न्यायको चाहिँ तपाईँको के छ भन्दाखेरि तर्फ चाहिँ कहीँ भनौँ न समन्यायको विषय छैन कि, होइन? सरकारले तपाईँको चाहिँ न्याय सम्पादन गर्ने कुरामा अदालतलाई गर्नुपर्ने सहयोगहरू पर्याप्त भएन कि, अथवा अदालतलाई चाहिँ सहयोग गर्नुपर्ने विषयमा सरकारले कहीँ न कतै भाँजो हालिदिएको छ कि भन्ने विषय पनि नागरिक समाजबाट उठिरहेको विषय छ। र मानवाधिकारको विषयमा तपाईँले चाहिँ नि अब अहिले हेर्नुहोस् न, परिवारसँग भेटघाट गर्ने कुराहरू पर्याप्त मात्रामा दिने कुरा र चाहिँ अर्को सभापति भएको हिसाबले चाहिँ राजनीतिक पार्टीहरूको आफ्ना चाहिँ नि कार्यकर्ताहरूको चाहिँ नि भेटघाट गर्ने कुराहरू, यो त सामान्य कुरा हो नि त, हो कि होइन? अब त्यो सबै कुरादेखि लिएर चाहिँ अब काठमाडौँ भनेको त उहाँको सेफ्टीको विषयमा पनि सोच्नु पर्यो, होइन? सेफ्टीको विषयमा सोच्नु पऱ्यो कि परेन? यद्यपि त्यस्तो नहोला, तर पनि त कार्यकर्ताहरू आफ्नो परिवारहरू नातागोताले त उहाँको हेल्थको सेफ्टीको विषय छ नि त। तपाईँले अहिले मान्छेको लाइफ थ्रेट्स हुने भन्ने कुरा कसैले आएर उसको साङ्घातिक हमला गर्यो वा कुनै विष खुवायो भन्ने कुरा मान्छेले सोध्छ, त्यो कुरा होइन के। यो 21औँ शताब्दीमा मान्छेको सेफ्टी भनेको हेल्थको सेफ्टी पनि हो। तपाईँ हेल्थको विषयलाई राम्रोसँग चाहिँ केयर गरिदिनु भएन भने त मान्छेका होइन धेरै कुराहरू हुनसक्छ नि त। अब त्यो कुरा त पार्टी पङ्क्तिबाट उठ्न सक्छ, नागरिकको तहबाट उठ्न सक्छ, होइन? अब तपाईँले चाहिँ हामीले रवि लामिछाने मात्रै राम्रो ठाउँमा लिएर आउनुपर्छ भन्ने होइन। आम नागरिकहरूको तपाईँको त्यस्तो स्थिति छ भने त्यो सबै राम्रो। अहिलेको जेल भनेको त तपाईँले सुधारात्मक दण्ड प्रणाली हो नि त। जेलहरू भनेका त के हो? खाना पाउनु पर्यो, बस्न पाउनु पर्यो। उसले गरेको गल्ती क्रियाकलापमा सोसाइटीबाट छुट्याइदिएर राखेको मात्रै हो नि त। त्यहाँ राखेर तपाईँको कालकोठरी हो र? कालकोठरीको रूपमा राख्न पाइन्छ र? होइन, मानवाधिकारका त्यत्रा सन्धि सम्झौताहरू हामी अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर हामी कमिटमेन्ट गर्ने, रेटिफिकेसन गर्ने, होइन, समझदारी गर्ने, सम्झौता गर्ने, अनि ती मानवाधिकार चाहिँ हामीले पालना गर्नको लागि कन्जुसाइ गर्न मिल्छ र भने मिल्दैन नि। त्यसले गर्दाखेरि अहिले हाम्रो दण्ड प्रणाली, संविधानले सोचेको न्यायसँग सम्बन्धित हकहरू, है, न्याय प्रणालीहरू र हाम्रो चाहिँ अहिले के अरे यो क्रिमिनल कोडले अवलम्बन गरेका चाहिँ नि कतिपय मानवाधिकारका चाहिँ बटम लाइनहरू छन्, होइन, मौलिक हकका विषयहरू छन्, ती विषयहरूलाई सरकारले चाहिँ कुल्चिएको स्थिति छ, होइन। त्यसले गर्दा यी नेगेटिभ राइटहरू हुन्। त्यो तपाईँको फन्डामेन्टल राइट्स पनि त नेगेटिभ राइट्स हो नि त। सरकारले त्यहाँ हस्तक्षेप मात्रै नगरिदिए पनि ती राइटहरू प्रिभेल हुन्छन्। तर सरकार चाहिँ के छ त, बिस्तारै यो प्रजातान्त्रिक लोकतान्त्रिक सरकारको चाहिँ नि एउटा नर्म्सहरूलाई कुल्चँदै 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 न्यारो डाउन भएर अब सरकार चाहिँ नि अटोक्रेटिक नर्म्सतिर चाहिँ प्रवेश गरिरहेको छ। मैले एकचोटि भनेको छु, तपाईँ यसलाई जनताको कुरालाई खबरदारीलाई सरकारले अविलम्ब सच्याएन भने यो अझै खतरनाक अधिनायकवादतर्फ उन्मुख हुन्छ। सरकारमा बस्नेलाई थाहा हुँदैन, नागरिकहरूले अनुभव गर्छन्। त्यसको फाइदा भनेको रासपालाई हुन्छ, रासपा लिनुपर्छ। त्यो विषयलाई सोच्नु पनि पर्छ पार्टी पङ्क्तिले। र नागरिकहरूको चाहिँ नि सबै नागरिकहरूको चाहिँ हक हितको विषयमा र न्यायको विषयमा अनि कानुनी राज्यको विषयमा भ्रष्टाचारको विरुद्धमा, होइन, कठोरतापूर्वक उभिनुपर्छ। र नागरिकहरूलाई चाहिँ यसरी तपाईँको अनागरिक बनाउने, त्यसपछि नागरिकहरूलाई चाहिँ नि तपाईँको चाहिँ बेचबिखन गरेर त्यसबाट चाहिँ अकुत सम्पत्तिहरू लिने र राज्यका मेकानिजमहरूलाई चाहिँ तपाईँ यो कमाइ खाने भाँडो बनाउने र फटा जालीहरूको चाहिँ नि एउटा भनौँ न तपाईँको चाहिँ स्वर्णभूमि बनाइदिने, यस्तो कार्य गर्दै गयो भने सरकारले पनि आफ्नो आयु पनि घटाउँछ र उहाँहरूले देखेको 84को इलेक्सनमा सोचेभन्दा भिन्न आउँछ। मैले त के भनिरहेको छु, एउटा चिया पसलमा कुरा भइरहेको थियो, 100वटा सिट त ल्याउने भयो राजसभाले त भनिरहेको थिएँ मान्छेहरू।
ए,
मैले भने हो र यो, अब मैले भोट दिने, मैले त एउटा भोट न दिन्छु जम्मा जम्मै जनताको बुझाइ।
जनताको बुझाइ त्यो छ
तपाईँ जहाँ गएर सोध्नुहोस् न चिया पसलमा, तपाईँ सोध्नुहोस् एउटा चिया पसलमा सोध्नुहोस् भोट कसलाई दिनुहुन्छ भन्दाखेरि अब राजसभाभन्दा विकल्पै छैन हजुर, बिचरा त्यो रवि लामिछानेलाई साह्रै अन्याय पऱ्यो भन्छन्। त्यो मैले भने होइन है, त्यो फेरि त्यति भन्न त पाउँछ होला नि त जनताले, पाउँदैन।
भनेको जनताले पनि त्यो कुरालाई महसुस गरिसकेको छ, जनताले पनि त्यो कुरालाई महसुस गरिसकेको अवस्था हो त्यसो भए, होइन आजको दिनमा।
होइन, अन्याय भयो भने उसको होइन अनुभूति व्यक्त गर्न पाउँछ कि पाउँदैन भने जस्तो एकछिनलाई भनौँ न, म मेरो विषयमा मलाई काहीँ देखेर मान्छे तपाईँलाई अन्याय भएछ भन्यो भने जनताले बोल्न पाउँछ कि पाउँदैन? पाउँछ नि। अन्याय भयो भन्न त पाउँछ नि त, उसको महसुस हो त्यो। अब अन्याय भयो कि भएन, ठिक हो होइन भन्ने प्रमाण आदि इत्यादिबाट त अदालतले आफ्नो प्रक्रिया गरेको छ, तर छिटो गर है त भन्न त पायो नि त। तपाईँले त्यही विषयलाई छिटो गर्दाखेरि कस्तो हुँदो रहेछ, 24 घन्टामा पनि त मान्छे तपाईँको थुन्चेको बस सकेर छुट्दो रहेछ नि त। तपाईँले नेपालकै न्यायालयबाट देख्नु भएको छ,
एकदम
सकिँदैन भन्नुहोस् त। अनि नछुटेको घटना पनि तपाईँले देख्नु भएकै छ। छानबिन हुँदाखेरि अब रवि लामिछानेले कति 80 दिन प्लस होइन,
झन्डै 84 दिन बस्नु पर्यो,
84 दिनै बस्नुभयो, त्यो पनि देख्नुभयो होइन। तपाईँ अरू नेतासँग तुलना गरेर हेर्नुहोस्,
1 घन्टा 1.5 घन्टा 2 घन्टामा निस्किए
अब हेर्नुहोस् है, 1 घन्टा 1.5 घन्टा निस्किए। तपाईँले त यो त तथ्यहरू छ नि त। तपाईँले न्याय छिटो भयो कि भएन अनि ढिलो हुन्छ कि छिटो हुन्छ भन्ने कुरा त तपाईँले प्रक्रिया त त्यही हो नि त। तपाईँले ल 24 घन्टा निस्किने मान्छेको प्रक्रिया पनि त्यही हो, उसको अनुसन्धान कसरी सकियो होइन, अब उसको अनुसन्धान चाहिँ 84 दिनसम्म कसरी लाग्यो भन्ने कुरा तपाईँले पनि अब त्यो देख्नुहुन्छ। त्यसैले छिटो छरितोको लागि सरकारले सहयोग गर्नुपर्छ, न्यायालयलाई पनि नागरिकले नै सहयोग गर्नुपर्छ। र यो हस्ताक्षर अभियान भनेको चाहिँ नितान्त नागरिकहरूलाई सचेत गराउने, सुशिक्षित गर्ने, के अरे तपाईँको भ्रष्टाचार विरोधी र भिजिट भिसाकै विषयमा पनि र नागरिकहरूलाई चाहिँ तपाईँ एकाकार गर्दै लाने र यो कानुनी शासनको विषयलाई चाहिँ गम्भीरतापूर्वक उठाएको छ।
भनेको भिजिट भिजा प्रकरण रासोपाले छोड्नु भएन, त्यो मुद्दालाई छोड्नु भएन त्यसो भए, होइन?
त्यो त कसरी छोड्छ? त्यो भिजिट भिसाको मुद्दा भनेको त रमेश लेखकको मात्रैको मुद्दा होइन नि त, यो त आम नागरिकको सुरक्षाको विषय हो।
भनेको अहिले बनाएको उच्चस्तरीय छानबिन समितिलाई मानेर चाहिँ रासोपाले यो मुद्दालाई छोड्नु आफैमा गलत हो त्यसो भए।
यसलाई अन्डरमाइन गरेको, विषयलाई अन्डरमाइन गरेको, यत्रो ठुलो विषय छ, तपाईँले अनुसन्धान गरेर खिसटिउरी गरेको के यो त विषयलाई गिज्याएको हो। र रवि के अरे यो तपाईँको रमेश लेखकज्यूले चाहिँ नि सम्मानित के अरे माननीय गृहमन्त्रीज्यूले आफ्नो ओजलाई आफै घटाउनु भएको। उहाँ प्रष्ट हुनुहुन्छ, छोडिदिए के हुन्छ भने तपाईँ उहाँ संलग्न भए त भए छैन भनेदेखि तपाईँले ल अनुसन्धान गर्नुहोस्, म राजीनामा दिएँ, मैले ल गर्नुहोस् तपाईँहरू भन्नुभयो त उहाँले नबिराउनु नडराउनु, त्यही होइन।
होइन, उहाँ त कर्मचारीले गरेको गल्ती हो, म कहाँ राजीनामा दिने?
होइन भए
आजसम्म कर्मचारी गल्ती गरेकोमा को मन्त्रीले दिएको छ राजीनामा, कतिले दिनुभयो?
देखाउनु पर्यो नि त नमुना। त्यो अरू
तपाईँको पार्टी सभापति पनि त पार्टी सभापतिलाई मुद्दा मतलब त्यो खालको चाहिँ उठिरहँदा राजसभा सभापतिले के राजीनामा दिनुभयो भन्ने खालको तर्क गर्नुहुन्छ उहाँले।
त्यो नराम्रो कुराको पछ्याउने होइन नि त, राम्रो कुरातिर पछ्याउनुहोस् न। तपाईँ स्टेटमेन्टसिप लिनुहोस् न, तपाईँ स्टेट तपाईँको चाहिँ नि अब के छ भने एउटा नमुना नेताको रूपमा देखा पर्नुहोस् न। अहिले काङ्ग्रेसमा अब दोस्रो पुस्ताहरूमा पनि खडेरी पऱ्यो भनिराखेको बेलामा रमेश लेखक जस्तो मान्छे चाहिँ पनि छन् है यहाँ, होइन?
नैतिकता देखाउने, नैतिकवान हो भन्छ नि फेरि आफैलाई।
नैतिकवान सबै डराउँछन् भोलि तपाईँको, किनभने अब तपाईँले भन्नुहोस् न रमेश लेखकहरू लगायत गगन थापाहरूदेखि लिएर दोस्रो पुस्ता होइन, जनताहरू अहिले किन मान्छे चाहिँ यति फ्रस्ट्रेट छन् भन्दाखेरि
भनेको इतिहास रच्ने पालो अब चाहिँ रमेश लेखकको हातमा छ, यदि अवसर छ त्यो
अवसर छ है, अवसर छ है, यो बिरलै अवसर आउँछ फेरि, यस्तो बिरलै अवसर आउँछ, जो कोही नेतालाई पाउँदैन, जो कोही बेलामा पनि यस्तो आउँदैन।
जो कोही नेतालाई पाइँदैन,
त्यो उहाँलाई चाहिँ नि आफू क्लिन चिट लिएर भोलि राजनीतिक रूपमा उहाँको त अहिले उदयमान अवस्था हो नि त, किनभने दोस्रो पुस्तामा गइरहेछ राजनीति नेपाली काङ्ग्रेसमा। त्यो दोस्रो पुस्तामा जाँदाखेरि गगन थापाबाट बिस्तारै नागरिकहरू चाहिँ नि डिप्लोइड हुँदै गरेको विषयमा, बिस्तारै गगन थापालाई छोड्दै गएको विषयमा त नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण नागरिकहरू रमेश लेखकमा स्टोर हुँदैन त। भोलि राजसभा भन्नेको सम्भावनै हुँदैन। तपाईँ रमेश लेखकले यस्तो खालको व्यवस्था के अरे व्यवहार देखाइदिनु भने त काङ्ग्रेसको विकल्प अर्को मान्छे खोजेर कहाँ हिँड्छन् त नि? यो त त्यो नैतिकता देखाउनु भयो भने त भोलि उहाँ त तपाईँको अहिले भनौँ न तपाईँको चाहिँ राजनेता चाहिएको छ नेपालमा, राजनेता छैन भन्ने छ, त्यो उहाँले देखाइदिनु भयो भने त कुरै सिद्धियो त।
त्यो नैतिकता देखाउनु पर्यो।
अरू हेरे हेरे हुन्छ हेर्नुहोस्, राजसभाको क्रेज 84 भन्ने नै आउँदैन यहाँ।
रमेश लेखकको राजीनामा यदि दिनुभयो र नैतिकता देखाउनु भयो भने
देखाउनु भयो र भोलि क्लिन भयो भने त तपाईँ नागरिकहरू कहाँ जान्छन् त? तपाईँ हामीले पनि रमेश लेखक भन्नुपर्ने हुन्छ, किनभने हामी कुनै कुनै पार्टीको हामी तपाईँको चाहिँ नि अब सधैँ यो पार्टी भनेर हाम्रो त्यो के अरे विरासतै लिएर आएको, त्यो चाहिँ नि हामी के अरे पर्मानेन्टली कुनै पार्टीका मान्छे त होइन नि, हामी त एजेन्डालाई समर्थन गर्ने हो नि त।
होइन, मैले फेरि राजीनामा दिनु सुन ओके होइन, उहाँले राजीनामा दिनुभयो, फेरि के छानबिन समितिले काम गर्दैन भन्नुहुन्छ, फेरि राजसभा भनिरहेछ भनेको के अर्को छानबिन समिति बनाएर राजीनामा दिनुपर्ने हो त?
हो ल ल ठिक छ, ल ठिक छ।
के हो त कुरो, के हो?
अहिले तपाईँको चाहिँ नि के अरे शङ्कर दास बैरागीज्यूको नेतृत्वमा संयुक्तमा छानबिन समिति बनाउनु भयो, उहाँले राजीनामा दिनुहोस् न त, हामी क्वेसनै गर्दैनौँ। ल त यति त गरिदिनु पऱ्यो नि त। कन्ट्राडिक्टरी किन गर्ने तपाईँले? त्यो इन्ट्रेस्ट अफ होइन कन्फ्लिक्टको विषय किन लिएर आउने त? आफू आफ्नो मन्त्रालय आफ्नो चाहिँ नि जुन उसमा विभागमा प्रश्न उठेको छ अनि त्यहीँनिर आफू रहेर अनि फेरि मैले चाहिँ नि फेयरली इन्भेस्टिगेसन गराउँछु भन्दाखेरि होइन त्यो विषय कन्फ्लिक्ट भयो कि भएन भन्नुहोस् त?
भने कता न कता स्वार्थ बाँधिन्छ नै भन्ने हो त।
कन्फ्लिक्ट अफ स्वार्थबाजी नि, कन्फ्लिक्ट इन्ट्रेस्ट भएको भएन भन्नुहोस् त?
देखिन्छ
देखिँदैन, प्रश्नै छ नि, देखिने मात्रै नि एकदम प्रश्न छ। त्यो विषयमा त उहाँले चिर्दिनै पऱ्यो नि त, मार्ग प्रस्तुत गर्नु परेन। जस्तो तपाईँको
भनेको रमेश लेखकले राजीनामा दिनुभयो भने अहिले बनाएको शङ्करदास बैरागीकै नेतृत्व पनि तपाईँहरूको रासोपाले भनौँ न, विशेष रासोपाले प्रतिपक्ष दलले स्वीकार्न बाध्यकारी हुन्छ।
होइन केही ठाउँ हुनसक्छ क्या, सहजीकरण हुन्छ क्या, हामीलाई पनि हुँदैन त भने हाम्रो पनि त भोलि तपाईँ किन भन्दाखेरि उहाँले बनाएको र उहाँले चाहिँ राजीनामा दिइसकेपछि त त्यसले बनाएको त्यो समितिलाई पनि त हामीले अब के कसो हुन्छ भन्ने कुरामा एउटा छलफलको विषय आउँछ क्या, त्यहाँ आउँछ क्या भन्नुहोस् त।
त्यसो भए सहजीकरण गर्दैन भने मान्नुपर्छ भन्ने छैन फेरि त्यो पनि।
र उहाँलाई पनि सजिलो हो त होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ नि, स्वार्थ बाजिने कुरा छ नि। तपाईँले अब स्वार्थ बाजिँदैन, यो त संवैधानिक निकाय हो भनेर जुन किसिमको हल्ला पिटिया छ नि, यो गलत कुरा हो। संवैधानिक निकाय हो, त्यस कुरामा दुईमा छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तर प्रहरीहरू त त्यहाँ पनि छन्। हेर्नुहोस्, अस्ति तपाईँको एकजना प्रहरीको चाहिँ नि त्यहाँ होइन सरुवाको विषयको कुरा पनि आयो नि। तपाईँले जसले कमान्ड सम्हाल्छ त्यहाँनिर हेर्नुहोस् त, निकाय पो त्यो, अनुसन्धान पो त्यसले गर्छ त तपाईँको। तर त्यहाँनिर भोलि त्यहाँसम्म चाहिँ गृह मन्त्रालयको प्रभाव छ नि त, छैन र?
अनि त्यो विषयमा त स्पष्टीकरण त दिनुभयो त, दुई दुईजना एसपी डिएसपी थिए, अब त्यहाँनिर त दुईजना राख्नुपर्ने के जरुरी छ र भनेर त उहाँले
होइन, प्रभाव छ नि त अनुसन्धानमा। भोलि त्यहाँ तपाईँ प्रहरीले सहयोग गर्नु पर्दैन भने गर्नुपर्छ नि त।
भनेको सिधा अर्थमा गृह मन्त्रालयमा रहिरहँदा रमेश लेखकमाथि छानबिन समितिले काम गर्न सक्दैन जो नै भने पनि भन्ने नै हो त।
सिधा बटम लाइन त्यो सक्दैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यो कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ।
अन्तिम बिन्दु।
र उहाँले चाहिँ तपाईँको उहाँ एकदम नबिराउनु नडराउनु, उहाँ प्रष्ट रूपमा उहाँलाई राजीनामा दिने, राजीनामा दिइसकेपछि तपाईँको त्यो छानबिन समितिमाथि चाहिँ बसेर छलफल गर्न सकिन्छ। र दोस्रो कुरा के छ त भन्दाखेरि छानबिन समिति भन्दा पनि न्यायिक समिति बनाउनु पर्छ, त्यसको प्रक्रिया फरक छ है फेरि। त्यो त छानबिन समिति र न्यायिक समिति फरक हो नि फेरि, होइन।
कस्तो खालको न्यायिक समिति बनाउने हो त्यो पनि?
अब यो संसदीय छानबिन समिति नै होला भन्ने मैले पनि सुरुमा लिएको थिएँ, होइन। पछि आउँदाखेरि छानबिन समिति भन्ने आयो। अब छानबिन समिति भन्दा छानबिन समिति भनेको चाहिँ प्रशासनिक नेचरको हुन्छ, प्रशासनिक नेचरको हुन्छ यो अहिले नै प्रशासनिक नेचर हो यो। तर न्यायिक छानबिन समिति भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो चाहिँ तपाईँको न्याय क्षेत्रमा बसेका विशिष्ट व्यक्तिहरू, खास गरिकन सुप्रिम कोर्टमा बसेका चाहिँ नि न्यायाधीशज्यूहरू है, पूर्व न्यायाधीशज्यूहरू र सामाजिक क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू जो चाहिँ दाग नलागेका र त्यो चाहिँ एकदम त्यो ओझ भएका व्यक्तिहरू चाहिँ राखेर छानबिन गरिन्छ नि त। त्यसले गर्दाखेरि के गर्छ त भन्दाखेरि त्यो डकुमेन्ट बेस हुन्छ।
भनेको अहिलेको यो मुद्दामा न्यायिक छानबिन समितिको आवश्यकता हो त त्यसो भए?
हो, त्यो तपाईँको अहिले खोजेको न्यायिक छानबिन समिति हो, आयो छानबिन समिति भनेर आयो, उच्च स्तरीय छानबिन समिति भनेर आयो।
उच्च स्तरीय छानबिन समिति आयो।
त्यो फेरि के भन्नुहुन्छ, गृह मन्त्रालय अन्तर्गत हो कि भन्ने चाहिँ देखियो र जनताले त्यही बुझेका छन्। हेर्नुहोस्,
फेरि गृहमन्त्री आफै पनि कानुनको विद्यार्थी, यति सबै कुरा त उहाँले नै बुझ्नुपर्ने हो नि त।
त्यो बुझेर त त्यसो गर्नुभयो त, नबुझेर त यस्तो हुँदै हुँदैन नि, आइहाल्थ्यो नि तपाईँले। यो बुझेपछि झन् गाह्रो हुन्छ के मिलनजी,
ए भनेपछि सबै कुरा बुझेर यो सबै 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 खेलोमेलो बुझिसके पछाडि गरिएको संरचना मात्रै हो।
यो बुझेपछि चाहिँ गाह्रो हुने हो। गाँठाहरू कसरी चाहिँ नि यताउता चिप्ल्याउनु पर्छ, कसरी चाहिँ नि गर्नुपर्छ भन्ने त बुझेको मान्छेले नै गर्छ। ट्याक्टिस भने त त्यही हो नि त। बुझेर त त्यस्तो भए त, नबुझे भए त उहाँले अस्ति यो राजीनामा दिएर ल गर भनिहाल्नुहुन्थ्यो नि। तपाईँको यो धेर बुझ्दाखेरि यस्तो भएको।
ल खैर जे भए पनि जतिसुकै जति जे यो घटनाले जुन मोडले पनि फाइदा भनेको रासोपालाई नै भयो हो त त्यसो भए।
त्यो त एकदम राजनीतिक हिसाबमा रासोपालाई फाइदा भएको छ, होइन?
यो एउटा मौका पनि भयो भनेको छ नि कतिले फेरि आफ्नो सभापतिलाई चाहिँ जसरी चाहिँ जुन किसिमको व्यवहार गरियो अहिले त्यहीको चाहिँ प्रतिशोध भनौँ अथवा बदला लिने अवसर रासोपालाई मिल्यो भनेको छ।
होइन, त्यो एउटा रवि लामिछानेज्यूको पार्टी स्थापनादेखि उहाँले गरेका हिजोका गतिविधि जुन तपाईँको चाहिँ दुःखमा परेका आदि इत्यादि विदेशमा चाहिँ गाह्रो परेका मान्छेहरूलाई उहाँले गरेका उद्धारदेखि लिएर तमाम कुराले एउटा क्रेज लिएर आएको हो। अब उहाँलाई चाहिँ सहकारीको विषयमा लगेर यो कम्पनीको विषयलाई सहकारीमा जबरजस्तीसँग लगेर उहाँलाई चाहिँ अनुसन्धान गरेर अहिले जुन किसिमका चाहिँ मुद्दा मामिलाहरू आएका छन्, यो उहाँले चाहिँ नि कानुनी रूपमा म मौजुदा कानुनलाई मान्छु र म फेस गर्छु भनेर बस्नु भएको छ। यसमा अन्यथा हुने कुरो भएन। बाँकी कुरा के छ त भन्दाखेरि उहाँले त कठोरतापूर्वक के लिएर आउनु भएको छ भन्दाखेरि विधिको शासन, भ्रष्टाचारको निर्मूल गर्ने, यदि भ्रष्टाचार निर्मूल हुँदैन फेरि न्यूनीकरण हुने हो। हेर्नुहोस्, किन भन्दाखेरि सकेसम्म न्यूनीकरण गर्ने, यो भ्रष्टाचार भनेको चिज चाहिँ हामीले जिरो भ्यालु कहिले पनि हुँदैन यो है। यसलाई न्यूनीकरण गर्ने, साइज सानो बनाउने। तपाईँले संसारका राम्रा राम्रा देशहरू, ठुल्ठुला देशहरूमा पनि यो भइ नै राख्छ। तपाईँले अमेरिकामा पनि भ्रष्टाचारको केसहरू बेला मौका मिडियामा ठुल्ठुला स्क्यान्डलहरू सुन्छौँ हामी, चिनमा पनि सुन्छौँ
भनेको शून्य सहनशीलता हुनसक्छ,
होइन त्यो। तर उनीहरू के गर्छन् भन्दाखेरि सरकारमा बसेका मानिसहरूले भ्रष्टाचार गर्दैनन्, कहीँ कतैबाट भइहाल्यो भने त्यसलाई शून्य सहनशीलता हुन्छ र त्यो चाहिँ नि त्यो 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 जुन रोगलाई झिक्ने कोसिस गरिन्छ। अब हामी कहाँ त के सेयरिङ गरिन्छ फेरि हेर्नुहोस्, सेयरिङ गरिन्छ कि तपाईँले त्यही विषयलाई सेयरिङ गर्ने हो, सेयरिङ गरेर न्यूनीकरण गर्ने, न्यूनीकरण भनेको आवाज न्यूनीकरण गर्ने हो। कहीँ कतैबाट उजुर बाजुर पऱ्यो भने त पनि खबरदार भन्ने हो नि त, अलिकति उसलाई पनि भाग दिने, उसलाई भाग दिने भन्ने कुरा नागरिकहरू बुझाइछ।
एकअर्काको पोल खोलाखोल गर्ने, भाग बाँडाबाँड गर्ने, बाँडाछुडी गर्ने।
हेर्नुहोस् है, अब मसँग त तपाईँको हेर्नुहोस्, अब मैले अहिले डकुमेन्टेसन गरेको छैन, आम नागरिकको बुझाइ यस्तो छ। त्यसको बेनिफिट भनेको अब रासोपा भनेको चाहिँ नयाँ शक्ति हो र यसभित्र चाहिँ पढे लेखेका पनि मानिसहरू छन्। अब मान्छेले भन्दाखेरि यहाँ अवसर नपाएको 3 करोड मान्छे पनि जहाँ पनि जान सक्छ, किन भन्दाखेरि यो त राजनीति
अनि लाइनअप चाहिँ भएन रासोपाको पनि भन्छन् नि फेरि।
किन लाइनअप नहुन।
के हो, के चाहन्छ रासोपाको अन्तिम बिन्दु के हो? सङ्घीयताका कुरामा अहिले त हुँदा हुँदा फेरि यो संविधानको विषय पनि उठाइरहेछ भन्ने कुरा छ, कता कतै राजावादी पो हो कि भन्ने पनि देखिन्छ।
सुन्नुहोस् है, रासपाको विषय मैले बुझेसम्म रासपा होइन ती जम्मै ती आरोप लगाउनेहरूले यसलाई चाहिँ बासिटारो थपिदियो भनेदेखि यो सडाउने गलाउने अनि बिगार्ने, यसलाई चाहिँ धुमिलो पारिदिने, अनि तपाईँले छ नि तपाईँको धेरै मैलो सैलो हालिदिएपछि यो पानी क्लिन रहेनछ भनेर कहिलेकाहीँ तपाईँको चाहिँ एउटा कम्पनीलाई बिगार्नु छ भने त्यो हाम्रो चाहिँ जारमा फट्याङ्ग्रो हालिदिने, फट्याङ्ग्रो हालिदिएपछि अक्वाको फट्याङ्ग्रो आयो भनेपछि अक्वा कम्पनीमाथि प्रहार गर्न सकिन्छ नि त। यस्ता घटनाहरू राष्ट्रमाथि कसैले लाउन सक्छन्, यसलाई यति मात्रै बुझौँ।